होइन खोइ अब देखेँ।
हेलो साथीहरू, आज चाहिँ हेर्नु न यहाँनिर भर्खर म उठेको। भीनाजीको चाहिँ यहाँनिर तडक भडक धेरै रहेछ है। यहाँ हेर्नु न।
के को ट्रकबाट हो दिदी?
हजुर राम राम।
के को ट्रकबाट? It's ready. Yeah,
ल भीनाजीको टडक भडक आज त राम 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 एक आरी नै पो छ त नि।
one ready. हेर्नु,
यो चाहिँ उसँगको ल्याउनु भएको रहेछ क्या,
टु रेडी।
भुत्लासँगको होइन भएन।
हजुर हजुर, अस्ति बुक गरिराखेको क्या।
आमामामा बुक गर्नुभएको अरे अनि आज ल्याउनु भएको रहेछ। बाफ्रे, म त भर्खर उठ्दैछु।
कतिवटा भयो?
तिनवटा।
4 5
आमामामा
6।
10वटा भनेको 10वटै मात्रै राखिदिएको रहेछ खैरेहरू त है।
अब यसलाई धुन्छु नि,
धुनुपर्छ र नधुनु होला
धोएर एकछिन फेरि होइन, धोएर फेरि सुकाउने।
यहीँ।
भुरभुरेले किन नधुौँ त?
नधुनु हो, होइन नधुनु होइन, पोलेर उसको किटाणुहरू मरिहाल्छ नि होइन त साथीहरू।
हो होइन, धुौँ अहिले। किन होइन, यो गनाउँछ।
त्यो धुनुहुन्छ अरे, पानी पनि परिरहेको रहेछ। यस्तो पो रहेछ त आजको जिन्दगी त। सिस्नो रहेछ यहाँ टिपेर, हिजो सिस्नो चाहिँ खाएँ मैले। यत्रो धेरै पो काट्नु भएको रहेछ सिस्नो त, त्यत्रो धेरै पो काट्नु भएको सिस्नो त।
हजुर,
आमामामा लु आज चाहिँ हेर्नु त आमा, यो चाहिँ यो पखाल्नु न त नि, पखाल्नु र त्यो भाँडा पनि।
सुकाउँछ त
तातो पानी खोल्नु है तपाईँको हात फेरि। यो पनि यस्तो सिजनमा मात्रै हुन्छ नि त खानुलाई, अब अरू बेला ल्याउँछु खान्छु भनेर पाइँदैन नि त है, त्यही भएर पनि यस्तो छ।
पाइँदैन।
अनि यो चाहिँ अर्डर गरी गरिकन लिएर आउनुभएको हो नि त। अनि बनाएर मजाले 4-5 पत्र ऱ्यापले बेरेर राखेर नेक्स्ट इयर खानुलाई पनि जस्ताको तस्तै हुन्छ। अनि
हिजो अस्ति बल्ल खाएको त नि हामीले लास्ट इयरको,
यो चाहिँ सानो एक पत्र मात्रै प्लास्टिकमा बेरेर राखेको चाहिँ त्यो चाहिँ एकदम गनाउँछ पनि, मिठो पनि हुँदैन, अनि धेरै आइसले खान्छ। यसलाई चाहिँ पुरा एकदम धेरै 6-7 पत्र चाहिँ एकदम ओभरल्याप गरेको गरेको गरेर ऱ्याप गऱ्यो भने चाहिँ नेक्स्ट इयरमा खानुलाई पनि यो चाहिँ केही हुँदैन।
तर पानी त पर्ने भयो।
यस्तो पानीमा रुजी रुजी गरेर गर्नुभएछ। हुन त अहिले 3:30 मात्रै हुँदै रहेछ, तर यस्तो के पानी परेर अँधेरो नि भएन। यस्तो उजाड छ जिन्दगी।
म त आफै यो बनाउँदै ओर्दा के सम्झेको थाहा छ?
हजुर
नेपालमा म प्रधानमन्त्री भयो भने जनतालाई निकै हेर्दो रहेछु जस्तो लाग्छ कि।
किन?
अनि यो पनि जनतालाई हो नि।
सही हो सही। भिनाजुले चाहिँ यहाँ ल्याइसक्नुभयो। यस्तो भइसक्यो। भिनाजु चाहिँ पोलेको पोलेकै हुनुहुन्छ, के गर्नु र नि। म चाहिँ फेरि दुईटा स्याउ भेटा पनि ल्याउँदैछु। भेनाको स्टार्ट हो अब।
मेरो फोनहरूले
ओके, फाइनली बाहिर पोलिएको मासुहरू चाहिँ भित्र ल्याएर अब यसलाई सानो सानो पिस गरेर पोको पारेर चाहिँ हैन,
पोको पारेको भेनाले काट्दा काट्दै कहाँ जानुभएको त नि?
अब पोको पारेर राख्नु।
यो क्रिसमसको गिफ्ट तपाईँलाई यही दिन्छु है म अब।
आमामामा,
मलाई
सुन्नु त
आमा
कस्तो मिठो बास्ना आइरहेछ पोलेकोले क्या।
हेर न, बोसै बोसोको हुन्छ।
बोसै बोसो बाफ्रे, यो त ढाड बनाउनुलाई राख्दा हुन्छ हौ।
तिमीलाई
ए हो त, भद्रगोल गर्नु भएको छ भेनाले, कहिले पकाउने कि यो अचम्मै लागिरहेछ।
के
तोरीको तेलमा पो पकाउनु आँटेको म त,
यस्तो राम्रो हुन्छ नि।
कस्तो राम्रो पिस आउँदो रहेछ नि।
तोरीको तेलमा पकाउनु आँटेको म आज। छुट्टै मिठो हुन्छ क्या तोरीको तेल,
भेना यहाँ कटिङ गरेर राख्न तयारी गर्दै हुनुहुन्छ।
तोरीको तेल चाहिँ छुट्टै मिठो।
अनि यता चाहिँ दिदी उठेर
अब यहाँ पकाउनु
पकाउनु पर्ने भनेर कराई रेडी गर्नुभएको छ।
पर्ने ढुकुरुक्क।
अनि पकाउने मासु चाहिँ यहाँ रेडी गरेर काटेर राखिदिनु भएको छ भेनाले। यो चाहिँ यहाँको लोकल मासु भन्नुहुन्छ कि, तर यो कालिजको मासु हो। कालिज नेपालमा त कालिजको मासु त कम्ती महँगो छैन नि, मैले त खाएको पनि थिइनँ।
यहाँ पनि त त्यत्रो दिन अर्डर गरेर ल्याउन पर्यो अनि, होइन भेना?
यहाँ पनि भेनाले अस्तिदेखि अर्डर गर्नुभएको थियो, धेरै होइन 10वटा जति मात्रै,
10वटा भनेको 10वटै ठ्याक्कै राखिदिन्छ क्या, खैरेहरू त तलमाथि गर्दैन नि फेरि, भनेको कुरा त ठ्याक्कै क्या।
10वटा भनेर भेनाले अर्डर गर्नुभएको रहेछ है। 10वटा यही राखिदिनु भएको रहेछ टक्रक्कै। कालिज त बोसो हेर्नु न, बोसो कालिजको बोसो पहेँलो देखिँदैछ है।
यो पखेटा चाहिँ सबै पखेटा खुट्टाहरू।
दिदी चाहिँ यहाँ पकाउन सुरसार गर्दै हुनुहुन्छ। अनि ऊ खै त
के तेल यिनीहरू त्यहाँ खरिदिएको छ नि साइडमा लाउने क्या, धेरै तातिएको छ नि त तेल। लुलाहरू त सर्दीहरू पनि जान्छ क्या।
म एकछिन ब्रेक है म।
ओके छ त, Bye bye.
Bye everyone.
भेना अब एकछिन ब्रेक लिनुभएको छ।
अब फाइनल यो भेनाले कहिले होला त बनाइसक्नु बाफ्रे,
यत्रो यत्रो यहाँ यत्रो यहाँ छ, यसरी सबै काटेर यो खाद्रानी दिदीले उता फाल्नु भएको है।
ब्रेक त लिनुभयो, त्यो कहिले बनाइसक्नु नि अब।
रगत धेरै देखाउनु हुँदैन भन्नुहुन्छ है,
धेरै त्यो हतियार चाहिँ नदेखाउ।
त्यही भएर डढेको मात्रै देखाइदिउँ भनेर नि। यो चाहिँ सब यहाँ स्टोर गरेर राख्ने अनि एक एक पोको बनाउँदै खाने। यो त फेरि औषधि,
एउटा ऱ्यापले ऱ्याप गरेर हुँदैन नि, कति फनफनी ऱ्याप गर्नुपर्छ यसलाई त।
फेरि यो त औषधि पनि रहेछ नि त। म चाहिँ त्यो भएर पनि लोभिएको औषधि। अनि हो पनि त, नेपालमा पनि त औषधिकै रूपमा त खाइन्छ नि होइन दिदी यसलाई?
यो त अनि हतपत भेट्दा त भेटिँदैन रहेछ।
त्यही त, त्यो पनि खाने भनेको चाहिँ पहाडतिर बस्नुहुने त्यतातिर। अन्त त
यहाँ पनि अब यसरी ल्याएर यसरी मजाले घरमा आफूले बनाउनलाई पनि गाह्रो छ नि त।
हो।
उनीहरूले खुइलाको ल्यायो भने मात्रै हो, न त यहाँ त हाम्रो त भुरभुरे छ नि त मासु पोल्ने, त्यही भएर मात्रै हो यहाँ चाहिँ।
यहाँ चाहिँ दिदी अब मासु बनाउँदै हुनुहुन्छ। आज डेमा खाइन्छ होला है सबैजना।
आज होला, मलाई त अलिक सन्चो छैन र पेट दुख्छ क्या। यो चाहिँ मासु चाहिँ प्याज अलिक ब्राउन नभई लाउनुपर्छ क्या, किनभने योसँग खरीलाई ठिक्क हुन्छ भरे, अनि त्यही भएर किनभने छिटो हुन्छ क्या।
ताजा भनेको ताजा नै हुन्छ है मासु चाहिँ फेरि।
अनि यस्तो त रूपै कति राम्रो होइन।
रूपै राम्रो देखिने कि ताजा मासुको।
तर फेरि म यस्तो मिहिनेत गर्छु पकाउँछु, तर म चाहिँ फेरि दबाई हुन्छ भन्दा पनि एक दुई पिस अक्कल झुक्कल खाएँ भने मात्रै, नभए चाहिँ खाँदिनँ क्या म।
डङडङ हौ दिदी, गाडी देख्दिनँ त, गाडी देख्दिनँ, डङडङ मात्रै गरेको देख्छु त। को?
भिजिसक्यो अचम्मै, यहाँ पानीले भिजिसक्यो।
आमामामा, यहाँ हेर न के अचम्म।
ए
What is this?
Brake.
यो
निकालिहाल्नु पर्ने भेनाले चाहिँ के काम छ भने
हिजोबाट चित्तै बुझेको छैन। कराम कराम भनेको तातो लु छिटो हुन्छ
करम करम त हुँदैन यो त,
आमा साँच्ची के?
तातो
आमा
नेपालको जस्तो नहुने नि करम करम।
भाग्यमानी
आमा
के गरेको त्यति साह्रो होइन।
के हो यस्तो यो?
यो सधैँ पो यस्तो हुनुपर्ने, खानु पाउँदा चाहिँ यस्तो कराम कराम टोक्नु नपाउँदा चाहिँ
यो ल्याउनु भएको छ क्या, अनि भुइँसरी ढोगेको।
म अब आमामामा
कहिलेको सिस्टम हो यो?
खान पाएपछि बाबा
हिजो खानु मन परेको, हिजो ल्याइदिनु भएन, आज ल्याउनु भएछ। अनि
हिजो त अनि भेना कस्तो मलाई यस्तो खान मन लागेको भनेर भनेको भनेको हुनुहुन्थ्यो।
हिजोको जस्तो तर मलाई आज खानु मन छैन नि यो।
त्यो चाहिँ त्यस्तो हुन्छ कि अलिकति।
बाबा खानु एउटा, बाबा खानुहुन्न पो त।
म नखानु, म त बन्दै।
मासु नै खानुहुन्छ नि।
लु खाऊ है, खाऊ है लु।
लु खानु है दिदी, लु खै त नि, खै त उद्घाटन गर्नु नि त ल फेरि पनि।
ला झरी पो त।
खानु खानु ल खानु त। अब कता फेरि? ए
चोखे चोखे पर्दैन मलाई।
ल
तातो तातो रहेछ आज त,
अरे
है
फ्रेस न फ्रेस।
यो त ऊ पो रहेछ।
खाऊ
म एकछिनमा खान्छु दिदी, भर्खर एउटा केक खाएँ,
खाऊ खाऊ, तातो तातो रहेछ। भर्खर बाफै जाँदैछ।
म एकछिनमा खान्छु, खानु न। आज बसेर खानु नि, आनन्द आनन्द बसेर।
एकछिनमा।
आमै भेनाले हतार हतार गएर ल्याइदिनु भएको, कम्ती खुसी हुनुभएको छैन।
हुँदैन।
अब खान्छु भेना म। यो चाहिँ केएफसी यहाँको यस्तो छ है, नेपालको चाहिँ छुट्टै हुन्छ नि
14 पिस छ त के छैन?
होला भेना, यहाँ किन त्यसरी छ होला हो र?
कहिले काहीँ त दिँदैन पो।
गनिन्छ नि फेरि अहिले। काली चाहिँ यसरी परिवर्तन भएर प्लेटमा आइसक्नु भएको छ। यो भाग चाहिँ कसको रहेछ?
यो
कसको भाग? आमै डबल ड्युटी, ड्युटी गर्दा गर्दा थकित।
अब यो दानले नहुने अब
दाँतले नभएर हो बाबा, दाँतले नभएर हो
दानले हुँदैन। अब यो अब एक घन्टा
बाबा।
त्यो के हो त्यस्तो?
नेपालमा पनि त मजाले खानुहुने बाबाहरूले।
दिदी चाहिँ यहाँनिर अब केएफसीमा जोड दिँदै हुनुहुन्छ।
खाऊ भनेको
नै म पछि खान्छु दिदी, हजुर खानु न। केएफसी खान लाउनु भएको छ।
हिजो चाहिँ खानु मन थियो बेसरी। पेपर दिनु त भएन त,
पेपर त सकेछ।
सकेछ, ठिकै छ। अब
भाग यसरी लगाइएको छ है अघि पकाएको कालिजलाई।
यस्तो पेपर पो ल्याउनु त,
अग्लै त
टिस्यु पेपरै सकेछ कि त। म त नुहाउनु पो जानुभएछ कि भनेर नि। त्यत्रो कालिज कहिले बनाउनु हुने कि म बनाउँछु भोलि?
एकछिन सकिहाल्छ नि त्यो त अब।
होइन त्यो कालिजको भाग त अब उसलाई छोडिदिनु भयो हुन्छ बेना,
दिनेश त उज्यालो पो बनाउँछ,
कान्छालाई पार्नुहुन्न।
दिनेशले त उज्यालो पो बनाउँछ,
कान्छालाई च्यालेन्ज गर्दै हुनुहुन्छ है यहाँ दिदीले आउने बित्तिकै।
उज्यालो पो बनाउँछ त्यसले त। भोलि म आउँदाखेरि त ठङलङ ठङलङ काटिरहेको, बिहान आउँदाखेरि त के भनेको नि यत्रो 10वटा कालिज बनाउनु अनि कहाँ चान्चुने कुरा हो भन्छ त्यसले। त्यसै पनि उयो चाहिँ पाउँदैछ है त्यता पनि
यो त ऊ हो पिरालु।
पिँडालु
यसरी यहाँनिर भागहरू इन्जोय गर्दै हुनुहुन्छ।
पर केजी। के हो नि त्यसो भए?
दिदी केएफसी इन्जोय गर्दै हुनुहुन्छ।
लु रमित भयो।
बाबा चाहिँ कहाँ जानुभएछ? कहाँ भाग छोडेर हल्ला गर्दै हुनुहुन्छ दिदी।
म कम्प्युटर तात्यो भनेर मार्नु जानुभएको अरे।
अघि
किन हल्ला, के भयो?
अनि
के ल्याउनु पर्यो?
आया कम्प्युटर मार्नुलाई जानुभएको, म के के आउनु थालेछ नि त्यो रमित भएर त्यहीँ पो अल्मलेर हेरिरहनु भएको कम्प्युटर पो।
सेलायो बाबा
अत्तालिएँ नि म पनि, यहाँ पनि देख्दिनँ, फेरि हात धुन्छु हात धुन जान्छु भनेर भन्नुभएको। यस्तो चाहिँ गऱ्यो भने नेपालमा चल्छ क्या नि कति। सफा गऱ्यो होइन,
स्टलहरू त छ लाग्छ, तर अब
बिहान बिहान चाहिँ लानु पर्यो क्या ठाउँ ठाउँमा।
बुढाउँदै। आमा कस्तो राम्रो यो कम्ती खाइन्थ्यो पहिला, म सानो हुँदाखेरि कम्ती खाएको थिएन त यो त।
चिज
आमा ढुङ्ग्री जस्तो के मुखमा हाल्ने बित्तिकै बिली जाने के।
धेरै
यो।
चिज बल जस्तो क्या।
हजुर मुखमा हाल्ने बित्तिकै चिज बल जस्तो के भेना, मुखमा हाल्ने बित्तिकै सबै जाने।
आमा बेला बेला यस्तै त मजा थियो, हेर न खाँदैछ।
आमा बच्चाहरूलाई कस्तो रमाइलो यो हेर्नु न त्यहाँ खानेकुराहरू। यो चाहिँ क्यान्डीहरू जस्तो छ कि के हो?
हो, त्यो एक मुख लागेको कति
बाबाको त अर्को ल्याइदिनु पर्यो, त्यो हाल्नु पर्यो, सुक्यो।
बाबाले प्लेट ल्याउनु भएको
कहाँ जानुभएको रे बाबा?
म चाहिँ कम्प्युटर मार्नु गएको त होइन, आमो लोइनले छाता 5-6वटा छाता लगाएर खुब रमित।
अनि अल्मलिनु भएको?
अनि
यो भाग धन्नै सिद्धिन्थ्यो नि फेरि अहिले।
हेर्नु परेन त।
बिस्तारै है आस्ते बाबा, झन्नै अलिकति।
चिप्लो छ क्या त, बाबालाई नहुने भयो त्यो प्लेट।
यो पनि याद आउने।
के हुँदैछ यहाँनिर हो? लथलिङ्गै बल्ल खाइयो भुटन। भुटन खाइसकेपछि अब फेरि पो यसको त अझै कामै बाँकी छ, आधी रात होला जस्तो छ यो।
दिनेश टेमा खान्छ होला।
उड्डेमै खानुहुन्छ होला कान्छाले त। अनि अझै गन्थन सिद्धिएन कि आज अफ?
अफ नि अनि
ए हो र? ए आनन्द रहेछ नि त, त्यही भएर पो आनन्द बस्नु भएको रहेछ।
अफ
न त यतिखेरसम्म त माम खाएर रेडी हुनुपर्ने हो नि त।
अफ छ, अब हेर्दै जाऊ न। अफ छ, अफ
आज अफमा हुनुहुन्छ हाम्रो दिदी, अफ अफ हुनुहुन्छ, अफ।
अफ अफ धर्मसे पनि बिरामी छ नि।
ए हो र? आमा सबैजनाको टेन्सन चाहिँ तपाईँले लिने रहेछ। इस्कुसले लौकाको टेन्सन, अनि
लौका कस्तो माया लागेको टुप्पी होला, एउटा यस्तो आउने खेलाउने
कालिजको टेन्सन, कालिजको टेन्सन, अन्त हेर्दा हेर्दा धुर्मुसको सुद्धा टेन्सन भइसक्यो।
कालिजको टेन्सन, धुर्मुसको टेन्सन। धुर्मुसको किन टेन्सन भयो, के कुरामा?
किन भनौँ न त, त्यो अब जानिहालौँ न त नि।
म त्यस्तै बोल्दैछु नि त। सरी सरी, उसले क्यारिकेचरमा त्यसरी बोल्छ नि त। अनि त्यो झलक्क फेरि सम्झिहालेँ मैले त।
होइन, अब एकदमै हास्य कलाकार राम्रो व्यक्ति हो होइन। अब त्यही त, त्यो भएर पनि दिदीले झटक्क सम्झिनु भयो हो।
नसम्झिनु पनि कसरी, कस्तो मजाले रियालिटी सो थियो नि साँच्चै भन्नुपर्दा, खत्तम के के भयो के के है।
एकदमै राम्रो थियो। अब यस्तै हुन्छ, समयले कहाँबाट कहाँ पुर्याउँछ कि मान्छेलाई। र पनि अब उहाँको राम्रो कार्यहरूलाई
फर्किँदैन, समयले कहाँ पर्खिन्छ त। म पहिले यस्तो तिरिक्क यस्तो थिएँ होइन,
अहिले चाहिँ हुनुहुन्न, अहिले चाहिँ कुन छ चाउरी त नि,
अहिले त यस्तो लाउनु परिरहेछ 17 सालदेखि।
केही फरक पर्दैन त्यस्तो लाउनु परेमा। अहिले बच्चा बच्चाहरूले लाउनुहुन्छ, त्यो लाउनु केही होइन।
म त त्यो त होइन, अब गएछ खेर गएछ। साथीहरू युट्युबमा सब्सक्राइब गर्ने भए गरिहाल्नु, साथी जोड्ने भए जोडिनु। अब त धेरै छैन त समय हाँसखेल गर्ने बोल्ने। सकिनु पो आँटेको त, सकिनु पो आँटेको, सकिनु पो आँटेको त।
अति नै एकैचोटि नभनिहालौँ है, हेर्नु न दिदी फेरि
अब म त आज अलिकति माम खानु पऱ्यो।
किन अलिकति किन?
केएफसी खाएँ मैले, दुईवटा र आधी नै खाएँ होला।
यस, आज अलिक केएफसी त खानुभएको छ, you're right. लु अब माम खाऊँ न त नि, लु अफ भए पनि खाइदिउँ न त नि अब यत्रो पकाइसकेपछि होइन। दिदी चाहिँ प्राय कुकरको माम साह्रो मन पराउनुहुन्छ, त्यही भएरै कुकरमा माम पकाउनुहुन्छ।
कङ्ने खाँदैन कुकरको भात, म मात्रै हो फेरि।
अनि यहाँ कालिजमा हल्का रस। अब यो अघि हजुरले एक कराई देख्नुभएको थियो नि, यसको मासु कहाँ गयो भन्नु होला क्या, सबै भुँडीमा
बोरामा, छालाको बोरामा,
छालाको बोरातिर पसिसकेछ सबैजना है।
छालाको बोरामा पसिसक्यो है हजुरहरू।
तातो भइरह होला अहिले त, झन् तातो भएको होला।
ल केक पनि उठ्छ कता हौ।
घिउ त फेरि साइडमा चाहिहाल्यो है।
अलिकति यो खाने हो, अनि त्यसपछि साइडमा घिउ राखेर खाने हो साथीहरू।
अनि थोरै अब यो रससँग माम खान लाउनु भएको छ दिदी।
मासु चाहिँ खान्छु कि खाँदिनँ थाहा छैन। I would like to eat that much only,
एक दुईवटा हाल्नु न हड्डी। ल अब घिउ।
only that much.
अनि यहाँ चाहिँ हाम्रो फेरि यहाँ यो पुरै बाँकी हुनुहुन्छ
बाफ्रे भेनाले पनि सक्यो। भेना अब यो कहिले त? म त यो पो लाएको लाएकै रहेछु।
बिचरा, खान दिनु न हौ आरामले, अलिअलि बाँकी नै हुनुहुन्छ होला। यत्रो बाँकी छ कि यहाँ। अब यहाँ पुरै रेडी भएर बसिराख्नु भएको छ।
भेना मेरो कप पाउन हजुर।
यसलाई पनि अब सानसानो पिस गरेर अनि पोको पोको पारेर।
तिमी नखाने होला, म त खाएँ साँच्चै।
नो अहिले म खान्न दिदी, ल हजुर खानु त मजाले
नखाने लु खाएँ। सुप चाहिँ मिठो भयो, मासु चाहिँ त्यति खान सक्दिनँ क्या म।
है।
छैन,
मिठो भयो भेना।
भेनाले पनि मजाले खानुभयो आरामले।
अर्को फोर्दिउँ।
जाडो महिना भएपछि सिटिङमा खाइन्छ नि त धेरै जस्तो।
अब सबैजना ग्यादरिङ पनि हुन टाइम लाग्छ, सबै कोही काममा
गर्मी।
लिसियोस् हजुर,
जाने, कोही आउने, कोही आउनु नि भएको छैन,
खानु।
कोही आउँदै हुनुहुन्छ,
मही बनाइदिनु न प्लिज।
फेरि कोही जाने हुनुहुन्छ।
अब भेना आएर सबै यहाँनिर यसको थन्को मन्को गर्नुभयो। अब दिदी जाँदै हुनुहुन्छ, एकजना आउनै बाँकी हुनुहुन्छ। हामी चाहिँ फेरि दुईजना चाहिँ हामी पुरै फुल ड्युटीमा, बिहानदेखि बेलुका नसुत्नुजेलसम्म घरमै
एकजना दुईजना आउनु बाँकी युकेमा हुँदैन यसरी।
है।
जुरुक्क उठ्यो
अनि
अनि चढ्यो।
अनि चढ्यो, अनि फेरि केही एकछिन बस्नु पाएको छैन, ड्युटीमा जा, ड्युटी नगए बिचै अब यो साल चाहिँ यस्तै भयो, अर्को साल चाहिँ नेपाल जाने भनौँ, अर्को साल पनि त्यस्तै हुन्छ होइन। अब अर्को साल भेना जहिले पनि यहाँ नबस्ने नबस्ने नेपालै गएर बस्ने भन्नुभएको 10 वर्ष जस्तै हुन आँट्यो होला, कहिले त्यो दिन आएन क्या, त्यस्तो हो नि।
म त अब नाइजल फारालाई जिम्मा दिइराखेर जाने हो।
मलाई त्यो कानुन राखेको ठिक पो लाग्छ, बरु आफ्नै देश जाने नि होइन। यहाँ कहिले भारी पुग्छ न के न, बिचमा अर्काको देशमा घर सजी सजावट गरेर पनि के काम जस्तो पो लाग्छ। जे गर्नु आफ्नो घरको आफ्नो देशको घरमा गर्नु जस्तो लाग्छ म त। हुन त आफ्नो आफ्नो विचार हुन्छ होइन। त्यसलाई त भए पो सजाउँछ जस्तो भन्नु छैन पनि।
पोखिन आँट्यो।
यतिको
मैले यत्रो कालिज पकाएँ दिएँ, त्यति पनि नगरे त फेरि दाबिलोले अस्ति टाँस्नु भएको दाबिलो छ नि ढिँडोमा छ।
बाबालाई दिनु पर्यो अलिकति।
भेनालाई के आँटले त्यो दाबिलो खुर्किनु भएको हौ अचम्म।
चक्कुले हौ, चक्कु।
अनि के आँटले क्या त्यो भइरहेको छँदा खाँदाको
ए मैले चाहिँ के सोचेको थिएँ भने, किनभने त्यो छेउछेउमा यस्तो भएको थियो कि दिदी, त्यो काठहरू डढेर कस्तो भएको थियो नि त, अनि भेनाले चाहिँ त्यो निकाल्न लाउनु भयो।
डढेको थियो कालो कालो।
मलाई पनि थाहा थिएन त्यति सानो बनाउनु भएको छ भनेर। हजुरले देखाएपछि चाहिँ अनि आमै निकै सानो पो बनाउनु भएछ भन्ठानेर। अनि
कम्ती हाँसो उठेको मलाई त। यसको सुप त मिठो पो भयो त।
के को कालिसको
थोरै खानु न त अझै।
हजुर
कमी मिठो छैन। बाबाले उहाँ कुची कुची खानु हुँदैछ र भनेको नखाने भन्नुभयो।
होइन, ऊ त मानिदिनुपर्छ यति।
अनि डल्ला त सानो छ त।
खा केएफसी, खाजा लैजा केएफसी। केएफसीले लिएको बेला त केएफसी कि केएफसी नभन्नु है, धेरै निल्नै नसकेको कुन बात नि सुन।
अनि त्यो डल्लो चाहिँ के नि यतापट्टिको चाहिँ छेउको चाहिँ डायमन्ड कमाउने सुन खाने।
नल्याउनै भएन।
अब चाँदी, चाँदी हौ, चाँदी त खानुपर्छ।
यति यति त जान्छ ल।
ल चाँदी जान्छ,
रातभरि 10 घन्टा पो त हौ काम गर्ने मेरो मैयाले नि।
लु चाँदी।
भन्दै मलाई चाहिँ फेरि लुगा नहुँदा चाहिँ अलिक घटाए तिमी भन्नुहुन्छ, फेरि रिस पो उठ्छ।
अनि आज त चाँदी सुन खाएर
सुन चाँदी हिरा मोती खाएपछि चाहिँ कोहिनुर लिन जाने हो क्या।
पहिले गाउँघरमा त के गर्थ्यो अरे थाहा छ झन्? बुढा बुढी झगडा भने बुढालाई रिस उठ्यो भने बुढीलाई मिठो मिठो खुवाउँथ्यो अरे, लु बुढिया अनि घुम्नु जाऊँ ल भनेर भिरमा लगेर लात्तले हानिदिन्थ्यो अरे क्या। बुङ
किन नि त्यो चाहिँ?
मिठो मिठो खाएर सिद्ध्याएर पठाएको अरे क्या, बाई बाई गरिदिएको।
त्यसको
होइन त्यस्तो गर्थ्यो अरे क्या।
मतलब त गहिरो भयो त।
तिमीलाई चाहिँ काममा पठाएको भनेको कारण चाहिँ त्यो हो क्या। अब काम पनि साह्रो हो नि त।
त्यो त माया है यो चाहिँ फेरि बिचरा भेना, त्यस्तो नभन्ने, त्यस्तो नराम्रो नसोच्नु न।
प्लान यताको गाला उता पुर्याइदिन्छ है सपोर्ट गर्दाखेरि।
अनि माया होइन त, यत्रो भात खानु लाउनुहुन्छ, घिउ त्यत्रो बनाइदिनु भएको आमै।
घिउ बिना भात त म किन यत्रो भात खान्थेँ होला र?
यहाँ अब यहाँ यत्रो, यहाँ यत्रो
होइन सिटिङमा जसले चम्चासँग अलिकति ल्याइदियो चट्ट खाने।
नबिच त्यस्तो त्यो भालु परालु जाने कुरा।
विश्वास नहुने कुरा हो के हो?
एकछिन बैठक बसेको छैन।
धेरै बैठक राख्नु हुँदैन, बाँदर हुन्छ।
बैठकले
न अब बाज्दै हुनुहुन्छ, खाना धेरै दियो भनेर। को हुनुहुन्छ खाना धेरै दियो भनेर बाज्नु हुने? दिदी बाज्दै हुनुहुन्छ भेनासँग, खाना धेरै दियो भनेर भन्दै हुनुहुन्छ। तर माया हो नि त।
यस्तो धेरै
धेरै माया गर्नुभएको रहेछ।
बाँदरको जस्तो पोका बनाउँदा पनि भइसक्यो।
अस्ति भन्दै हुनुहुन्थ्यो त मिले त म बाँदरको जस्तो पोका पारेर लान्छु भन्दै हुनुहुन्थ्यो नि।
लगेर काममा एक एक सिटा टुक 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 चपाउँदै काम गर्नु हुन्छ।
घिउ, मही, सुन, चाँदी, आमामा ठिक छ।
आजको गन्जागोल भिडियो टाइटलै गन्जागोल होइन। मिठो त मिठो के होला त आज ड्युटीमा गाह्रो त हुँदैन।
हुँदैन।
आज चाहिँ खाइपी गरी भेनाले भिडियो आफैले पनि खिच्नु भएको छ अरे, त्यो पनि लगाइदिन्छु होइन। अनि त्यसपछि के के हुँदै गएको छ, म चाहिँ पोल्दै गरेको बेलामा भेटेको थिएँ। अनि त्यसपछि यहाँ ल्याइवरी काटकुट गरी पकाएँ, उहाँहरूलाई पनि खुवाएँ, मैले पनि खाएँ। र अब म चाहिँ ड्युटीतिर जानुपर्ने हुन्छ। र आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Tata, bye bye, love you.